शङ्कराचार्यद्वार वीरगञ्ज नेपालको प्रमुख प्रवेश नाका। यो द्वारबाट नेपालमा दैनिक सयौंको सङ्ख्यामा सवारी साधन तथा यात्रुको आवागमन हुने गरेको छ। प्रवेशद्वारको ठिक 100 मिटर दक्षिणमा रहेको नो म्यान्स ल्यान्ड एरियामा वीरगञ्ज महानगरपालिकाले अघोषित रूपमा डम्पिङ साइट बनाएको छ। प्रमुख प्रवेश नाकामा भएको प्रदूषणले के सन्देश दिन्छ, यसको प्रभाव तथा यसबाट उत्पन्न भइरहेको समस्याको बारेमा आजको कार्यक्रम जनतासँग माउन्टेनमा कुराकानी जोड्नेछौँ। नेपाल सरकारले पर्यटन वर्ष 2020 क्याम्पेन सञ्चालन गरिरहेको छ। यो अभियानमा नेपालमा धेरैभन्दा धेरै पर्यटन भित्र्याउनुपर्छ भनेर सोच नेपाल सरकारको रहेको छ। नेपालको प्रमुख प्रवेशद्वारमध्ये वीरगञ्ज नाकाबाट कतिको पर्यटक प्रवेश गर्ने गर्दछ र यहाँको माहौल कस्तो रहेको हुन्छ, यो विषयवस्तु समेटेर आज हामी कार्यक्रम जनतासँग माउन्टेन लिएर तपाईहरूको बीचमा आइसकेका छौँ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। वीरगञ्ज शङ्कराचार्यद्वारबाट क्यामेरामा नितेश कर्णको साथमा राजेन्द्र सिंह। तपाईँ आफ्नो नाम भनिदिनुहोस् न।
मेरो नाम जाकिर हुसेन हो। मेरो घर यहाँ इनरवा 16 नम्बर वार्ड हो। मेरो पसल यहाँ मितेरी फुलको छेउमा छ, टायर पसल। हामी 8 महिना अगाडि फेसबुक लाइकमा छ मेरो एमडी जाकिर हुसेन भनेको मेरो एकाउन्ट छ। यसमा म फेसबुकमा हालेको थियो। यति गनाउँछ नि मितेरी पुल इन्टरनेसनल बोर्डर। हामी यहाँ आयो भने मान्छे नाक नदबेर गयो भने मर्छ यहीँ बेहोस भएर। हामी प्रहरीले पनि रिपोर्ट गऱ्यो कतिचोटि, एक दुईजना पत्रकार पनि भन्यो, केही रिस्पोन्स आएन अहिलेसम्म। यो नेपालको यो त यति दुर्गत छ। यहाँ हेर्नु नारायणी अस्पतालभित्र मान्छे यति बिमार भइरहेछ नि, दिनसुकै हेर्नु बच्चाहरूलाई बिमार भइरहेछ। यो नदी छ, यो खोला छ, यो सरिसवा खोला, यति यसमा पिउलो त के के हिँडिरहेछ जिन रात। यही प्रब्लम छ हामीहरूलाई। यो हटाउन
यो कति दिनदेखि यहाँ फोहोर फालिरहेछ
यो वर्ष 1.5 वर्षबाट यहाँ गिरिरहेछ। पहिला यहाँ साइडमा गिरिरहेको थियो, केही अथार थियो, अहिले त यो रोड बाटोमै गिरिरहेछ। यो अब बाटो यो नगरपालिकाको काम छ यो कि माटो गिराएर फाल्नु, यहाँ कुँडाबाट फालिरहेछ। हेर्नु न तपाईँ, पुरा एकछिन हेराउनु न क्यामेरा जनताहरूलाई, यो अहिलेसम्म गिराइरहेछ। यो बाटोमा मेन बाटोमा हानेछ,
अनि यसले बिरामी भइरहेछ मान्छे।
मान्छे त बिमारी भइरहेछ, ज्वरो लागिरहेछ, बुखार लागिरहेछ, महामारी फैलिरहेछ यहाँबाट। यो पुरै बिमारी हो। यो
अच्छा, तपाईँको टोलको मान्छेहरूले यो आएन यसको बारेमा कुरा गर्नलाई?
हाम्रो टोल यहाँ छ, साइडमा छ अलिकति। अब मान्छे भन्छ कसले मतलब आफ्नो कामबाट मतलब भइरहेछ अरे, यही भइरहेछ। मान्छे आफ्नो आफ्नो काममा लागिरहेछ, दुईजना चारजना भयो भने केही फरकै पर्दैन।
यो नगरपालिकाले डम्पिङ साइट बनाइदियो।
एकदम कन्सर साइड बनाइसकेको छ। यहाँ आफ्नो यहाँ ठाउँ पनि छ नगरपालिकाको, आफ्नो ठाउँमा गिराइरहेको छैन, यहीँ फालिरहेछ। मान्छेले मर्न थालिरहेछ अहिले।
मेरो पृथ्वीराज यादव नाम हो, घर इनरवा वार्ड नम्बर 16। मेरो आफ्नै जग्गा यहाँ पर्छ। म आफ्नो जग्गा मेरो अलिक काटेर इन्डिया भारतीयतिर पनि लगाएछ। त्यहीले मैले भने त्यो फोहोर खसाले पनि उतातिर किनारमा खसालिदिनुहोस्, तर यो मान्दै मान्दैन, आएर रोडमा जथाभावी खसालेर हिँडिदिन्छ। अब भने हिजो त मैले बसेर यहाँनिर सबैलाई पुलिसलाई पनि भने सहयोग लिएर उतातिर हो जा, जब जग्गा दिनु भएर छ जग्गा धनीले आफ्नो पराइभत कि मान्छेलाई पनि असर पर्दैन। अनि उनीहरू ड्राइभरले मान्दै मान्दैन, आएर यहीँनिर हेर्नुहोस् यहीँ रोडैमा खसालिदिन्छ। त्यही हो। अब अहिले भर्खर मैले ऊ हेरेर आएर बोलाएर त भनेको छैन, सबै यिनीहरू कबार बिक्री गर्छ, के के गर्छ, त्यो लालचमा यहीँनिर मैले भने जाऊ उतै बिक्री गर्न आफ्नो।
अच्छा, यो कति दिनदेखि यहाँ फाल्दैछ?
धेरै दिनदेखि यो बिचमा
यतातिर अलिकति हो, यतातिर क्यामेरामा आउने गरी। अच्छा, यो जुन हेरिरहनु भएको छ यो फोहोरहरू तपाईँले पनि जग्गा अलिकति दिनुभएको छ भनिरहनु भएको छ, कति दिनदेखि फाल्दैछ?
यो हालमा उतातिर फालेको थिएन, फेरि भर्खर हाल्न थाल्यो, उतातिर फालेर आएको थियो। अनि भन्दाखेरि कि मैले भने जब मेरो जग्गामा फालिदिनु भएछ भने अलिकति डोजर दिइदिनुहोस्, डोजरलाई आएर व्यवस्थित मिलाइदिन्छ, म माटो पनि दिइरहेको छु, त्यो माटोले भरिदिन्छ, त्यो राम्रो भइहाल्छ, जस्तै त्यस्तै भइहाल्छ। त कहिले डोजरै नआउने, कहिले उही नआउने, अनि खसालिदिने, अनि जथाभावी अनि हिँडिदिने। अनि त्यो रिसले फेरि यो रोडमा बोलु म खसाल्छु रे, जहाँ मन लाग्छ म कहाँ कसैले मलाई उ गर्न सक्दैन। अनि।
अपन नाम एक बार कह न, नाम कथी भइल?
जी अजीत सिंह।
कहाँ घर भइल अपने के?
जी रक्सौले घर हो। जी।
अच्छा, ई जोन फुहर लौक रहल बा वीरगंज के शंकराचार्य गेट लगे, ई फुहर अपने कितना दिन से देखा तनी?
जी, हमरा लागल 2 साल से देख रहल बानी लगभग जी।
इससे कथी खराबी होता?
ऐसे आए जाए में सांस लेवे में बहुत तकलीफ होता, बीमारी भी हो सकता है, ऐसे बहुत अथी होता। दूसर बात नदी बा, नदी के पानी सब लोग चाहेला कि स्वच्छ रहो, फ्रेश रहो, कि उसे हमनी के बहुत काम आ सकला नदी के पानी खेती में चाहे और भी कोनो काम में। लेकिन ये समझदारी नहीं कि केहू में ये सब लिया कचरा यहाँ नेपाल से खाली फेंकाता, खाली नेपाल के ही कचरा ही फेंकाला, इंडिया के तो है ना। इंडिया के रक्सौल को बहुत लोग कोशिश कैलक के रोके के, लेकिन ये रुक नहीं के पावत, सफा नहीं के रुकत। कितना के आम पब्लिक का कर सकता, पब्लिक के तो केहू सुनी ना। पब्लिक बोले आई तो यहाँ के प्रशासन जाके केहू भी बा तंग करबे करी, टॉर्चर करबे करी।
अच्छा, नेपाल में पर्यटक के लियावे के खतरा बहुत अभियान सब संचालन हो रहल बा, तो पर्यटक ई सब देखला पर पर्यटक एमे आई?
ना आई, ना आई।
अपने के गांव ठाउँ से, अपने के शहर से, अपने के जगह से कोनो यहाँ विजिट करे आवला कि ना?
जी आवे, हम ही आवे नहीं, बहुत लोग आवे जी। हमने का तकलीफ बा, मजबूरी बा, हमके आवल जाल। और तकलीफ बा हमें इतना कि सांस लेवे मतलब इतना इतना दूर पूरा नाक बंद करके जाए के पड़ेला, तेजी में जाए के पड़ेला इतना दूर। कबो कबो तो मन करला कि यहाँ आइबे ना करल जा, दोसर रास्ता से आइल जा, लेकिन हमने के ये रास्ता बा ऐसे आदमी हमका आवता जाता। आ इतना बदबू मारेला जब गिरावे लागी लोग, अभी तो थोड़ा कम बा, शाम के जब गिरी पूरा तो देखे पूरा बदबू से लागेला कि फाट जाई शरीर, नाक इतना बदबू मारेला।
का सरकार के का कहूँ, नेपाल के सरकार के?
नेपाल के सरकार कर हम गुजारिश ये करम कि बंद करवा दो यहाँ गिरावल, आयो जाके पब्लिक के, चाहे बाहर से भी लोग आवता तो ऐसे हमने क्या दोनों अपन नेपाल आ इंडिया के देश के ऐसे नाम खराब होता, काहे कि ये तो एनहू के लोग के नाम खराब होता, उन्हों के लोग तो बाहरी तो नहीं जानत कि कहाँ के लोग फेंकता, इंडिया के लोग फेंकता कि नेपाल के लोग फेंकता। तो बाहरी तो हमनी के देश का ही शिकायत करके जाई, दूसर देश के लोग जना होता टूरिस्ट आवता हमनी के यहाँ तो हमनी के शिकायत करके जाई। तो यही सब कर गुजारिश बा सरकार से कि यहाँ थोड़ा कचरा कटा ही फेंकल बंद करवा दो, बस यही गुजारिश बा।
र यो शङ्कराचार्य गेटनिर हामी छौँ। म उहाँसँग के कुरा यहाँको स्थानीय भाषामा गर्छु, भोजपुरी भाषामा। नमस्कार, का नाम भेल अपन?
नमस्कार। राजेंद्र दास।
अच्छा, कितना दिन से अपने ई रिक्शा चलावता नहीं?
2 साल से।
ई जोन रोड में अपने चलावे नी, कितना फुहर में लौकेला?
फुहर तो बहुत ज़्यादा बा। फुहर तो बा, पूरा गाड़ी भर जाला, पूरा देह हाथ सब भर जाला।
अपने कहाँ कहाँ के सवारी उठाए नी?
ये रक्सौल से गंडक तक।
अच्छा, एमे तो माने पर्यटक भी आवत होई कि ना, टूरिस्ट भी आवत होई, तो उ लोग कथी कथी कहेला ये सब देख के?
कोई आला लोग ई ठीक नहीं के, बल्कि जगह कितना गंदा बा, इतना गंदा ना रहे के चाही कह के कहेला लोग।
पूरा इंडिया से पर्यटक आवेला लोग एमे,
हाँ, आवेला लोग, आवेला लोग।
उ लोग ठीक ना कहेला?
ना ना कहेला।
का कहम सरकार के, का कहम अपने?
अब सरकार के का कहेम, उहे अनुरोध करेम कि जौन बा सर सफाई के अभियान सही करी, सुरक्षित कर, ये सब तो कहेम सन।
अच्छा, ये सवारी चलाए में अपने कितना दिक्कत होकला इतना फुहर में?
बहुत परेशानी बा सर, बहुत ज़्यादा परेशानी। कने खाल ऊँचा पलटे के दिक्कत बाटे, तनका एने ओने भइल तो एने से एने पैसेंजर भी वही तरह बोलेला। अब का करम सर, कोई तरह गरीब आदमी कमा के तो पेट पाले के तो पड़ी।
यो पर्यटन वर्ष 2020 मनाइरहँदाखेरि यहाँको वातावरण जुन छ यो शङ्कराचार्यद्वारको, तपाईँ यसलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँले के के देख्दै हुनुहुन्छ यसको बारेमा एकचोटि बताइदिनुहोस् न।
सबभन्दा पहिला त म हजुरलाई धन्यवाद गर्न चाहन्छु कि तपाईँले यो समसामयिक विषयमा आज यो रेकर्डिङ गर्न लाग्नुभएको छ। यो पक्कै पनि हाम्रो यो 2020 को जुन भिजिट नेपालको अवधारणा छ, यसलाई एउटा ठुलो रूपमा एउटा सहयोग र सहज बनाउने वातावरण सिर्जना गर्ने रूपमा मैले लिएको छु तपाईँको यो कार्यक्रमलाई। र भिजिट नेपाल भनेको हाम्रो, मलाई जहाँसम्म याद छ, 1998, सन् 1998 पनि हामीले यो आयोजित गरेको थिएँ नेपालमा। तर त्यति बेला पनि भन्नुपर्दाखेरिमा यसलाई सकारात्मक रूपमा लिएको छु हुन त, तर केही नकारात्मक पक्ष रहेको छ, त्यसमा पनि चर्चा परिचर्चा गर्ने आवश्यक रहेको छ। किनभने हामीले यदि यसलाई सक्सेस बनाउने छ भने हामीले नकारात्मक पक्षहरूमा पनि कुरा गर्नुपर्ने आवश्यकता हुन्छ। सबभन्दा पहिला त तपाईँ यो क्यामेरालाई म एकचोटि भन्न चाहन्छु, त तपाईँ देखाउनुहोस् यो फोहोर कतिको नराम्रो तरिकाले यहाँ फालेको छ। यो हाम्रो नेपालकै फोहोर मलाई लाग्छ कि होला। नगरपालिकाले यस्तो उदासीनता किन देखाउनु भएको छ कि नेपालको प्रवेशद्वार भनिने यो शङ्कराचार्य गेट, हाम्रो वीरगन्जको यो भन्सार नाका जुन हामी नेपालकै प्रवेशद्वारको रूपमा चिनिने गर्छौँ अनि पहिचान पनि भएको छ यसको, यहाँ साह्रै जुन छ नि फर्स्ट जुन लुक छ यो हामीले नकारात्मक बनाइदिएका छौँ।
कोही पनि भित्र आउँछ भने नेपालको बारेमा के अवधारणा लिएर भित्र पस्नुहुन्छ अनि उसको जति सपना लिएर आउनुहुन्छ कि नेपाल यस्तो छ, राम्रो छ, त्यो छ, त्यो त यहीँ उसको दम तोडिदिन्छ। यस्तो वातावरणलाई हामीले तत्काल बन्द गर्नुपर्छ। यो आयोजक समिति यसमा जो जो व्यक्तिहरू सहभागी हुनुभएको छ, जो जसले यसमा आफ्नो सक्रियता देखाउनु भएको छ, सम्बन्धित सबैलाई म निवेदन गर्न चाहन्छु कि यो चाँडोभन्दा चाँडो हामीले यहाँबाट फोहोरको यो जुन ढेरी छ यो हटाइदिनुपर्छ र यसको सम्बन्धित ठाउँमा मात्रै हामीले राखिदिनुपर्छ। कम्तीमा यस्तो महत्त्वपूर्ण ठाउँमा अन्तर्राष्ट्रिय स्थलमा हामीले यो राखेका छौँ, यो त लाजमर्दो कुरो हो हामीहरू नेपालीहरूको लागि, यो साह्रै निन्दनीय पनि छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, यसमा कुनै पनि यसमा डर छैन, कुनै पनि यसमा शरम छैन, जुन छ वास्तविक रूपमा त्यही हामीले भन्नुपर्छ।
यो मैले फेरि जोडिहालेँ, जस्तो यो फोहोर मैला, यति धेरै प्रदूषण, यसले के नेपालमा पर्यटन यो प्रवेशद्वारबाट आउला?
एकदम पनि आउँदैन, नेपाल मात्र होइन कहीँ पनि आउँदैनन्। किनभने अब विशेष गरी यो नाकाबाट हाम्रा भारतीय पर्यटकहरू मात्रै मैले महसुस गरेको छु बढी आउँछ। म्याक्सिमम् जुन यहाँ गन्तव्य स्थल छ भारतीय पर्यटकहरूको रहेको छ र भारतमा अब मोदी सरकारको अन्तर्गत जुन प्रकारले एउटा सरसफाइको अभियानै चलेको छ, उहाँहरू त यहाँ आएपछि हाम्रो एउटा उपेक्षा जस्तो हुन्छ या हाम्रो एउटा निन्दा जस्तो हुन्छ। यो वातावरणलाई हामीले तत्कालै बन्द गर्नुपर्छ। र म ग्रिन सिटीसँग जोडेको व्यक्ति छु, म पनि सरसफाइको विषयमा हामी पनि चिन्तित छौँ। वीरगन्जमा केही न केही हामीले गर्ने प्रयास गरिरहेका छौँ। त यस्तो वातावरण त हाम्रो यो पर्यटकलाई भित्राउने साधन भएन।
के गरिनुपर्छ तत्कालै पर्यटक भित्राउनुको लागि के गर्न सकिन्छ?
यसमा नगरपालिका र विशेष गरी यो भिजिट नेपालका जुन संस्थाका कार्यसमितिका पदाधिकारीहरू हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, हाम्रो ग्रिन सिटी पनि यसमा एउटा आउनु पर्यो, तपाईँहरूको मिडियाका साथीहरू पनि आउनु पर्यो, सबैले मिलेर सम्बन्धित संस्थामाथि दबाव सृजना गर्नु पर्यो र उहाँहरूको सक्दो सहयोग पनि गर्नुपर्छ। दबाव मात्र गरेर हुँदैनन्, हाम्रो पनि जिम्मेवारी हो यो फोहोरलाई हामीले कसरी व्यवस्थित बनाउन सक्छौँ। हामी सम्बन्धित डिपार्टमेन्टलाई, नगरपालिकालाई अथवा जो कोहीले यसको जिम्मा लिनुभएको छ उहाँहरूलाई पनि एउटा बाटो देखाइदिन्छौँ अथवा त्यसमा केही हाम्रो साथ चाहिन्छ भने त्यो साथ पनि हामीले दिनु पर्यो।
पर्यटकलाई कस्तो किसिमको समस्या हुने गर्दछ, यी विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। मसँग जयप्रकाश खेतान हुनुहुन्छ। सर नमस्कार,
धन्यवाद।
यहाँलाई स्वागत गर्न चाहन्छु म कार्यक्रम जनतासँग माउन्टेनमा।
हजुर नमस्ते।
यो पर्यटन वर्ष 2020 सरकारले मनाइरहेको छ। यो हामी प्रमुख प्रवेशद्वारमा छौँ। के माहौल देखिरहनु भएको छ यहाँको? तपाईँले कस्तो किसिमको माहौल छ?
हेर्नु, माहौल त सबैले हेरेको छ, जानेको छ, बुझेको सबैले थाहा नै छ। तर भिजिट नेपाल 2020 आएको छ, एउटा हामीले ठुलो अपर्च्युनिटी छ, यसलाई सदुपयोग गऱ्यो भने वास्तवमा बिग्रेको चिजलाई हामीले राम्रो गर्न सकिन्छ। नेगेटिभ नसोचौँ, पोजिटिभ सोचौँ। ल अहिलेसम्म बिग्रेकोलाई छोड्नुहोस्, आजदेखि नै यो ठाउँ ठाउँमा मलाई पनि थाहा छ कमिटी बनेको छ, यो सब हामी मञ्चमा गएर कुरो नगरौँ, रोडमा आएर आफ्नो स्तरबाट जति राम्रो गर्न सकिन्छौँ यो भाना हामीले चेन्जिङको परिवर्तनको सिलसिला गऱ्यो भने मान्छेले यहाँ आयो आउन पछि घुस्ने पछि के मतलब के मतलब अनुभूति प्राप्त गरोस् कि हो वास्तवमा भिजिट नेपाल वीरगन्जको र वीरगन्जमा पनि एउटा, किनभने चेन्जिङको परिवर्तन हुन्छ। यो भाना एउटा इन्ट्रान्स द्वारमा यदि अलिकति फिलिङ राम्रो भयो भने के हुन्छ, त्यो माथिसम्म काठमाडौँ पुग्छ, पोखरा पुग्छ। यसले गर्दा हामीहरूलाई डलर पनि आउँछ, हाम्रो पाहुना पनि आउँछ, हामीले मजा पनि आउँछ। जस्तै हामी भन्छौँ है वीरगन्ज अब छुट्टीको दिन हामी सिङ्गापुर जाउँ घुम्न, केरला जाउँ, कता जाउँ, यो चिजलाई छोडेर आफ्नै देशमा विकास गऱ्यो भने एउटा हामीले ठुलो अपर्च्युनिटीको रूपमा लियो भने हाम्रो लाग्छ कि देश पनि तरक्की हुन्छ र वर्ल्डमा हामीले कुना कुनामा हामी चिनाउन सकिन्छौँ। जसरी कि आज भन्छौँ ए हङकङ जाउँ, ताइवान जाउँ, यता जाउँ, उता जाउँ, त्यो किन छ भने हाम्रो सरलाई पनि त्यस्तै बनाउन सकिन्छ भने मौका छ, यो मौकालाई छोड्नु हुँदैन।
आफै पनि उभिन गाह्रो छ, एउटा व्यावहारिक कुरा गर्ने हो भनेदेखि के पर्यटकलाई सहज हुन्छ?
हेर्नुहोस्, फोहोर त छ, ठिक छ, अब त वैकल्पिक पनि बनिसकेछ, यही भानामा 2 महिनामा यसलाई ट्रान्सफर गर्न सकिन्छ नि, यही त मौका हो। किनभने कुनै परिवर्तनको लागि मौका चाहियो, जब वैकल्पिक बनेको छ भने यसलाई ट्रान्सफर गरौँ नि, तब यो साफ सुथरा पनि हुन्छ, धुलो पनि हट्छ र राम्रो चिटिक्क परेको हुन्छ भने यो मौकाको सदुपयोग गरौँ, हामी टिका टिप्पणी नगरौँ, सदुपयोग गरौँ। हेर्नुहोस् हामी कति चेन्ज गर्न सक्छौँ, त्यसले हामीले विकास पनि हुन्छ। र भिजिट 2020 यो एउटा अपर्च्युनिटी 2098मा भएको थियो, मलाई लाग्छ 22 साल भयो। यो 22 सालमा यो हरेक साललाई नसिब हुँदैन। यो जुन हाम्रो नेपालले सौभाग्य पाएको छ, यसलाई सदुपयोग र पोजिटिभ यसले गयो भने मलाई लाग्छ कि हामीहरू झन्डालाई होइन, शिखरमा त होइन, आकाशमा पनि पृथ्वीमा पनि फर्याउन सक्छौँ।
यहाँलाई स्वागत छ, यहाँको परिचय जोडिदिनुहोस् न।
म राकेश यादव, घर मेरो बौद्धर माई नगरपालिका वीरगन्ज र मैले नेपाली काङ्ग्रेसको नेताको रूपमा छु।
यो पर्यटन वर्ष नेपाल सरकारले मनाइरहेको छ। अब यो माहौल जुन हामी यहाँ उभिराखेका छौँ शङ्कराचार्यद्वारमा, तपाईँलाई के लाग्छ यहाँबाट पर्यटन भित्रिन सक्ने माहौल छ?
सर्वप्रथम त के हो भने यहाँ पर्यटन भित्र्नुभन्दा पनि उसले आउँदाखेरि नै यो भित्रेपछि यो कस्तो कन्सेप्ट बनाउँछ यो भिजिट नेपालमा अथवा भिजिट 2020मा, त्यो प्रवेशद्वारमा छिर्ने बित्तिकै उसको नेगेटिभ इम्प्याक्ट पर्छ। यो माहौलमा चाहिँ यो छिर्ने अवस्था मैले त देखिरहेको छैन, जुन किसिमको अहिलेको माहौल छ।
अब यो क्याम्पेन पनि चलिराखेको छ। केही दिन अगाडि महानगरपालिकाले पनि विदेशी पर्यटकलाई यहाँ प्रवेश गराएर यो यसको सुरुवात पनि गरेको छ। अनि व्यवहार एकातर्फ, अनि यो क्याम्पेन केवल कागजमा मात्रै सीमित हुने हो अथवा हामीले के गरिदिनुपर्छ
होइन, यो त गलत हो। उहाँहरूले एकचोटि एकदम राम्रो तरिकाले अब यो चाहिँ यो प्रवेशद्वारमा केही हुन्छ भन्ने एउटा आश थियो, तर उहाँले जुन तरिकाबाट एउटा तडक भडक सुरु गर्नुभयो र त्यसबाट चाहिँ उहाँहरूले एकदम सेलाइहाल्नुभयो, यो नेगेटिभ हो। अहिले दुर्दशा तपाईँले हेर्दै हुनुहुन्छ, शङ्कराचार्य गेटको अघि हामीले हेरिरहेको थियौँ, जुन किसिमको यहाँ फाउन्डेसनहरू बनाइयो, यो हरियालीहरू बनाइएको छ, यसलाई युज हुने भएन। र कुनै पनि कामको लागि तपाईँले काम सुरुवात गरेर त्यसलाई रेगुलर मोनिटरिङ गर्नुहुन्न भने त्यो कामको प्रभावकारिता हुँदैन तपाईँलाई। र भिजिट नेपाल 2020 को जुन अवधारणामा अहिले नेपाल चाहिँ गइरहेको छ, यसले त पर्यटकलाई आकर्षित गर्ने विभिन्न किसिमका बहानाहरू लिएर आउनु पर्थ्यो। जसरी यहाँ तपाईँको एउटा हेल्प डेस्क हुनुपर्ने, यहाँका टुरिस्ट पुलिसहरू देखाउनु पर्ने, टुरिस्ट इन्ट्री हुने बित्तिकै एउटा ठुलो यहाँ बोर्ड, जुन बोर्डले कस्तो साइन दिन्थ्यो भने काठमाडौँ कति दूरी छ, पूर्व कति छ, पश्चिम कति छ, अथवा कुन कुन लोकेसन के छ, उसले छिर्ने बित्तिकै एउटा म्यापमा देखा पर्नुपर्ने त्यस्तो अवस्था हुनुपर्थ्यो। र प्लस अर्को तपाईँले थप्नु पर्दाखेरि के गर्नु पर्थ्यो, तपाईँले एउटा न्युज पनि सुन्नु भएको होला, पश्चिमतिर कि पूर्वतिर एउटा घटना भएको थियो, इन्डियाबाट केही टुरिस्टहरू आएका थिए, त्यसलाई मान्छेहरूले पिटे। अब आउँदाखेरि ती व्यक्तिहरूलाई सेक्युरिटीहरू र प्लस एउटा चाहिँ यहाँको पुलिसमा कस्तो प्रशिक्षण हुन, यहाँ प्रशासनमा कस्तो किसिमको प्रशिक्षण हुन जरुरी छ भने कुनै पनि पाहुनाहरू, विदेशी पाहुनाहरू आउँदाखेरि उसलाई चाहिँ प्रशिक्षित गरिदिनुपर्छ कि उसले चाहिँ त्यो एउटा यहीँबाट कार्ड इस्यु गरिदिने अथवा कुनै एउटा सिम्बल दिइदिने, जसले गर्दा उसले प्रयोग गरेर होइन यो विदेशको मान्छे हो। जसरी हाम्रो नेसनल अलिकति इन्डियाबाट धेरै मान्छेहरू नेपाल आउने गर्छ, इन्डिया र नेपालको एउटा फेस चाहिँ मिल्दोजुल्दो छ, छिर्ने बित्तिकै इन्डियन हुन् भन्ने एउटा मान्छेमा नेगेटिभ हुन्छ र पुलिसहरू इन्डियन गाडी हेर्ने बित्तिकै अलिकति दुःखहरू दिइरहेको हुन्छ। तसर्थ कमसेकम यहाँ बोर्डरमा यस्तो चाहिँ एउटा इस्यु गरिदिनु पर्ने हुन्छ, एउटा आइडेन्टिफिकेसन कि हो यो टुरिस्ट हो, यससँग चाहिँ व्यवहार गर्दाखेरि चाहे प्रहरी हुन् चाहे अन्य मान्छेहरू, साधारण जनताहरू जो पनि हुन्, टुरिस्ट चाहिँ पाहुना बराबर हुन्छ, यिनीहरूलाई ससम्मान चाहिँ जुन ठाउँमा घुम्न गएको छ त्यस्तो अनुसारको व्यवस्था मिलाइदिनुपर्छ भनेर सहयोगको भावनाबाट गरिदिनुपर्छ। औँलामा गनेर तपाईँले त्यो गर्नुभयो भने निश्चित पनि मान्छेमा होइन नेपाल एउटा राम्रो ठाउँ हो, त्यहाँ छिर्दाखेरि मान्छेहरूले अलिकति पाहुना जस्तो व्यवहार गर्छन्, इज्जत दिन्छन् भन्ने पोजिटिभ हुन्छ र झन् त्यो तपाईँको भिजिट 2020 सार्थक भएर जान्छ। र
बारेमा हामी कुराकानी गर्दैछौँ र यहाँको माहौलको बारेमा हामी चर्चा गर्दैछौँ। यति बेला मसँग राजपा नेपालका महासचिव हुनुहुन्छ आदरणीय शिव पटेल सर, उहाँसँग कुराकानी म जोड्दैछु। सर, यहाँलाई नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पर्यटन वर्ष 2020 को बारेमा यो शङ्कराचार्यद्वारमा उभिरहँदाखेरि तपाईँको दुई शब्द राखिदिनुहोस् न यो माहौलको बारेमा।
अहिले हामी भिजिट नेपाल भन्ने नारामा व्यापक सुन्यौँ होइन। यही सिलसिलामा यो भनेको अब नेपालको प्रवेशद्वार, पहिलो त के छ भने पूर्वजहरूले बनाइदिएको यो प्रवेशद्वार हो, तर यहाँ प्रवेश गर्ने बाटो नै छैन। नेपालको प्रवेशद्वार, तर यसलाई छेकबार गरेर बिचमा यो सेल्फी लिने ठाउँ बनाइयो। आज अवस्था यस्तो छ कि चारैतिर धुलो, कतैबाट छिर्ने अवस्था छैन। मलाई लाग्छ कि प्रवेश गर्ने बाटोलाई छेकेर बनाइएको यो कम्प्लेक्स पनि काम लाग्ने भएन हैन। अर्को कुरो के छ भने नेपालको हाम्रो यो प्रवेशद्वार हो, खास गरिकन भारतबाट आउने पर्यटकको लागि यो मूल प्रवेशको लागि हो, तर यहाँ हाम्रो एउटा नेपाली झन्डा अगाडि छ, त्यो पनि फाटेको छ। कति हामी यहाँका निकायहरू कति जिम्मेवार छन् यसले पुष्टि गर्छ। केही दिन अगाडि मात्रै तपाईँको यहाँ स्वागत बोर्ड पनि लगाइएको थियो, त्यो बोर्ड पनि टुटेर गयो जस्तो लाग्छ मलाई, किनभने अहिले हेर्न पनि पाइराखेको छैन। त यो के हो भने हामी नारा दिएर, हामी आवाज दिएर मात्रै होइन, यसको व्यवस्थापन आवश्यक छ। यो मूल प्रवेशद्वार हो भनेर गर्व गर्ने मात्रै भएन, गर्व गर्नको लागि त्यो किसिमको माहौल क्रिएट गर्नुपर्छ। अब हामी प्रवेश गर्दैछौँ, सहरभरिका जति फोहोर छन् यहीँ अगाडि थुपारिएको छ, धुलो यहीँ छ, सारा थोक यही छ भने के को प्रवेशद्वार? पहिला हाम्रो त बाहिरबाट आउने पर्यटकको लागि नेपालमा प्रवेश गर्दाखेरि पहिले उसको दिमागमा यहाँ के हुन्छ भने यो देश स्वच्छ छैन, यो देश सफा छैन। यहाँ इन्ट्री गर्दा नै उसलाई एउटा राम्रो माहौल हुनुपर्ने। कम्तीमा नेपाल इन्टर गरेपछि यो प्रवेशद्वार हो है, यहाँ बसेर एउटा फोटो लिउँ होइन, हामी नेपालमा जाँदैछौँ होइन, नेपालको यो चाहिँ मूल ठाउँ हो भन्ने उसले प्रचार गर्न सकोस्, त्यसको माहौल यहाँ क्रिएट गर्नुपर्ने हो। तर व्यवस्थापन देख्न सकिएन। त्यसैले गर्दाखेरि मैले के भन्छु भने अहिलेको जुन अवस्था छ, स्थानीय कमी कमजोरी पनि होला होइन, तर राज्यको संरचना जो यो नारालाई बोकेर अगाडि बढेको छ, जो जिम्मेवार ठाउँमा छन्, उनको एउटा राम्रो कार्यान्वयनतर्फ जुन पक्ष हुनुपर्ने त्यो नदेखिएको कारण अहिले अलि हामीलाई लाजाबोध जस्तो अवस्था छ।
यी सबै समस्याहरू आफ्नो ठाउँमा छँदैछन्। सरकारले यसलाई बडा जोरतोरको साथमा लागेको छ। 2020 भिजिट नेपाल 2020 मनाउनको लागि वीरगन्जको तारे होटलमा विभिन्न कार्यक्रमहरू पनि हुँदैछन्, तर के यसले पर्यटक आउला?
वीरगन्जको तारे होटलमा कार्यक्रम गरेर पर्यटक थोरै आउने हो। पर्यटक ल्याउनको लागि त पर्यटकलाई सुविधा दिन सक्नुपर्छ। मानिलिनुहोस् कुनै देशको पर्यटक हामी कहाँ भिजिट गर्न आउँछ भने ऊ फर्किँदाखेरि यो देशमा मैले धेरै आनन्द लिएँ, म धेरै इन्जोय गरेँ भन्ने फिल गरेर जान सक्ने वातावरण हामीले बनाइदिनु पर्यो।
कार्यक्रम जनतासँग माउन्टेनमा रहेका छौँ र कार्यक्रम जनतासँग माउन्टेनमा आजको विषयवस्तु रहेको छ हामीले नेपाल सरकारले पर्यटन वर्ष भिजिट नेपाल 2020 जुन निर्धारण गरेको छ, यसको लागि वीरगन्जको शङ्कराचार्य द्वारनिर भएको फोहोर र त्यहाँ भएको वातावरण प्रदूषणको बारेमा हामी विशेष गरी कुराकानी जोड्दैछौँ। र त्यो प्रदूषणमा के लाग्छ हामीलाई, त्यस्तो प्रदूषणबाट पर्यटकहरू नेपाल भित्रिन सक्ने अवस्था छ, यो विषयमा हामी कुराकानी गर्न जाँदैछौँ। हामीसँग स्टुडियोमा सामाजिक अभियन्ता प्रकाश थारू हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न जाँदैछु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
नेपाल सरकारले जुन पर्यटन वर्ष निर्धारण गरेको छ, त्यस हिसाबले जुन तयारी गरिराखेको छ र पर्यटकहरू पनि यो नाकाबाट आउनको लागि जुन किसिमको तयारी गरिरहेछ यो स्तरमा, त्यहाँनिर डम्पिङ साइट बनाइएको छ र के लाग्छ यहाँलाई त्यो डम्पिङ साइटबाट, त्यो शङ्कराचार्यद्वारबाट पर्यटकहरू आउन सक्ने सम्भावनाहरू छन्?
वास्तवमा भन्ने हो भने त्यो ड्याम्पिङ साइड होइन, तर नगरपालिकाले जुन किसिमले अहिले फोहोर फालिरहेको छ त्यो धेरै नै नराम्रो चिज हो। किनभनेदेखि अहिले जुन 2020 भिजिट नेपालको जुन हामी वर्ष मनाइरहेका छौँ, यो खास भन्ने हो भनेदेखि हाम्रो वीरगञ्ज भनेको एउटा मुख्य प्रवेशद्वार हो र यो प्रवेशद्वारबाट करिब करिब धेरैभन्दा धेरै पर्यटनहरू भित्रिने सम्भावना भएकोले यो जुन हाम्रो मूल गेटनिर जुन किसिमले यो ड्याम्पिङ क्षेत्र बनाइरहेका छन्, फोहोरहरू फालिरहेका छ, यो धेरै नै नराम्रो चिज हो र त्यसको लागि हामीले अब छलफल हाम्रो चलिरहेको छ। हामीले धेरै ठाउँमा सम्बन्धित निकायमा सरकारवालाहरूलाई मैले झकझकाइरहेको छु र हामी सबै मिलेर अब केही नभए पनि नगरपालिकाबाट पनि केही पहल भएन भनेदेखि हामी आफैबाट सुरुवात गर्ने र यो रजत जयन्ती चोकदेखि लिएर जुन हाम्रो मितेरी पुल छ त्यहाँसम्मको बाटोलाई हामीले साप्ताहिक रूपमा करिब करिब हामीले त्यसलाई सफाइ गर्ने अभियानतिर हामी छलफल गरिरहेका छौँ। त्यसको तयारी पनि हामी गरिरहेका छौँ। अब निकट भविष्यमा चाँडोभन्दा चाँडो हामीले यो तिहारभन्दा पहिले नै हामी त्यसमा काम गर्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु र हाम्रो जे जहाँ छन् हाम्रा सम्बन्धित निकाय र केही सरकारहरूलाई हामीले पटक पटक यस सम्बन्धमा झकझकाउने काम गर्दै आइरहेका छौँ र गर्ने पनि छौँ। पछि पनि यो हाम्रो नगरपालिकाले मानिस त्यहाँ यो फोहोर खन्याउन मानेन भनेदेखि हामीले के गर्नुपर्छ त्यसको लागि पनि हामी कडाभन्दा कडा कदम चाल्नेछौँ भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
अब जस्तो यति ठुलो महत्त्वाकांक्षी योजना जुन छ सरकारको, त्यसमा पनि जुन वातावरण त्यहाँ बनाइएको छ र यो सरकारको यो जुन नीति छ पर्यटक भित्र्याउने, त्यसमा केही असर पर्छ कि पर्दैन यो सब कुराहरूले गर्दाखेरि?
यो हेर्नु, सबभन्दा ठुलो कुरो के छ भनेदेखि हाम्रो भारतबाट जुन स्थल मार्गबाट भारत हुँदै हाम्रो नेपालमा जुन पर्यटनहरू पस्ने जुन मूल गेट वीरगन्जको जुन शङ्कराचार्य गेट छ, यो फोहोरको अवस्था हेर्ने हो भनेदेखि जो कोहीले विदेशीको त कुरै छोडौँ, हामी स्वदेशी नेपालकै मान्छे अथवा भारतको मान्छे पनि यो नजिकको मान्छे आसेपासे मान्छेहरू त्यहाँ त्यस ठाउँमा गयो भनेदेखि त्यहाँको दुर्गन्धले त्यहाँको फोहोरले नाक खुम्चाउनै पर्ने अवस्था भएकोले यस मानेमा म के भन्न चाहन्छु भनेदेखि हामी त यहाँका लोकल भए तापनि नाक खुम्चाउँछौँ भनेदेखि विदेशी पर्यटकहरूलाई यो त्यो बाटो भएर भित्रिँदाखेरि त अब त्यो त भन्नै नपर्ने जस्तो मैले मलाई अनुभव भइरहेछ। किनभनेदेखि यो first impression is last impression जुन भनिन्छ नि, त्यो हिसाबले हेर्ने हो भनेदेखि पस्ने बित्तिकै जुन किसिमको वातावरण त्यहाँ भएको छ त्यो पछि पनि उहाँहरूलाई असर पर्ने छ जस्तो मैले महसुस गरिरहेको छु। त्यसैले त्यो ठाउँलाई रमणीय बनाउनु पर्यो, सौन्दर्यिक हिसाबले, सौन्दर्यताको हिसाबले त्यसलाई सौन्दर्यीकरण गर्नु पर्यो।
पर्यटन वर्ष 2020 यसको पूर्व तयारीको रूपमा हामी कुन रूपमा अगाडि बढ्दैछौँ र हाम्रो तयारी कहाँसम्म पुगेको छ, यो विषयमा यो क्याम्पेनलाई सफल पार्नको लागि सबैको प्रयास जरुरी छ। र यसै विषयमा कुराकानी गर्नको लागि मसँग एकजना अभियन्ता हुनुहुन्छ जो होटल तथा पर्यटन व्यवसाय सङ्घका पर्सा अध्यक्ष पनि हुनुहुन्छ, हरि सर। म उहाँलाई स्वागत गर्छु कार्यक्रममा। सबभन्दा पहिले सर नमस्कार।
धन्यवाद।
यहाँ सुरुवातमा मैले जोडिहालेँ, जुन पर्यटन वर्षलाई सफल पार्नको लागि हाम्रो जुन अभियान छ, हाम्रो आफ्नो तर्फबाट जुन कर्तव्य छ, हामीले के कस्तो प्लानिङहरू गर्दैछौँ पर्यटकलाई स्वागत गर्नको लागि?
अहिले हामी भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा छौँ। भिजिट नेपाल 2020लाई हामीले भव्य रूपमा सफल पार्नको निमित्त सबै प्रदेशले चाहिँ आफ्नो किसिमले लागिरहेको अवस्थामा हामी 2 नम्बर प्रदेश पनि यसमा लागिरहेका छौँ। र अझ यो भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा वीरगन्जमा नेपाल राष्ट्रिय चलचित्र महोत्सव हुँदैछ। यो राष्ट्रिय चलचित्र महोत्सवले इन्डियाको दर्शकहरूलाई पनि समेट्ने छ, किनकि यस राष्ट्रिय चलचित्र महोत्सवमा हिन्दी कलाकार तथा भोजपुरी कलाकारहरूको पनि उपस्थित हुने भएकोले यसले निश्चय नै बिहारका दर्शकहरूलाई यहाँ समेट्ने पक्का छ। त्यही महोत्सवको माध्यमबाट पनि हामीले हाम्रो वीरगन्जको लोकल स्थानीय पर्यटकीय स्थलहरूको, स्थानीय मठ मन्दिरहरूको हामी त्यसै महोत्सवको माध्यमबाट पनि प्रचार प्रसार गर्नेछौँ। साथै यो भिजिट नेपाल 2020लाई सफल बनाउनुको लागि हामीले बिहार लगायत हाम्रो छेउछाउका भारतीय सहरहरूको पर्यटकहरूलाई तान्ने प्रयास स्वरूप भारतीय राजदूतावासको समन्वयमा हामीहरू वीरगन्जका होटल तथा पर्यटन व्यवसायीहरू, पर्यटन पत्रकारहरू लगायत हामीहरू बिहारको सहरहरूमा हामी भिजिटमा पनि जाँदैछौँ। हामी त्यस भिजिटबाट पनि इन्डियन अझ बिहारका भारतीय जनताहरूलाई नेपाल आउनलाई हामी निमन्त्रणा गर्दैछौँ।
अन्त्यतिर छु, अन्त्यमा अरू के चुनौती यहाँहरूले देख्नुहुन्छ पर्यटक यहाँ भित्र आउनको लागि?
पर्यटक भित्राउन वीरगन्जमा त धेरै नै चुनौती छ, किनकि हामी कहाँ यहाँनिर उचित पर्यटकीय स्थल छैन, भएका पर्यटकीय स्थलहरूको पनि उचित प्रवर्धन छैन र त्यसको प्रचार प्रसार पनि छैन। त्यसकारण अब भर्खरै वीरगन्ज महानगरपालिकाले पनि पर्यटन प्रवर्धन समिति भनेर एउटा समिति गठन गरेको छ। त्यो समितिमा म पनि छु। अब हामीहरू त्यसमा 17 सदस्य छन्। अब एकपल्ट त्यसको पहिलो बैठक भर्खर गठन भयो, त्यसको पहिलो बैठकमा अब हामीले यहाँ वीरगन्जको पर्यटक प्रवर्धनको लागि के गर्नुपर्ने हो त्यसको बैठकले पनि एउटा निचोड निकाल्छ भन्ने मैले आशा लिएको छु।
हस्, यति धेरै महत्त्वपूर्ण यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो विचार पनि राख्न दिनुभयो, यसको लागि तपाईँहरूको टेलिभिजन च्यानललाई पनि मेरो हृदयदेखि धन्यवाद छ।
सम्बन्धित निकायको के तयारी हुँदैछ यो विषयवस्तुमा हामीले कुराकानी जोड्दैछौँ र यति बेला मसँग होटल व्यवसायी हुनुहुन्छ, म उहाँको परिचयसँग म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। सर नमस्कार,
नमस्कार रायनजी,
यहाँको एकचोटि परिचय जोडिदिनुहोस्।
मेरो नाम मोहन प्रधान हो। म होटल मकालु प्रालीको प्रबन्धक हुँ।
र साथै अहिले नेपाल सरकारले VNY 2020 जुन गठन गरेको छ त्यसको प्रदेश 2 को एउटा कार्यकारिणी समितिको सदस्य पनि हुँ म।
हामीले आफ्नो तर्फबाट के तयारी गर्दैछौँ त पर्यटकलाई भित्र्याउनुको लागि?
अनि हामीले यसपालि चाहिँ अलिकति विगतभन्दा पनि अलिक लक्ष्य बढी नै लिएका छौँ, पर्यटकहरू आउँछ भनेर जुन हिसाबले तयारी भएको छ नेपाल सरकारको। र त्यसै अन्तर्गत चाहिँ हामीले पनि आफ्नो स्तरलाई हामी बढाउँदै गइरहेछौँ, गुणस्तरलाई बढाउँदै गइरहेछौँ, कोठाहरू रिनोभेट गर्दै गइरहेछौँ। यो मेरो मात्रै होटलको होइन, यो अरू अरू होटलले पनि यसलाई चाहिँ अलिकति स्तरीय गर्नुपर्छ भनेर धारणा राखेर उन्नति गर्दैछ आफ्नो।
जस्तो हामी विगत आजको कार्यक्रममा हामीले मुख्य केन्द्र बनाएका छौँ शङ्कराचार्यद्वार, जहाँ अलिक धेरै प्रदूषण देखियो, महानगरपालिकाले पनि त्यो अस्थायी रूपमा डम्पिङ साइट रूपमा पनि प्रयोग गरेको देखियो। त यो नाकाबाट जब पर्यटक यहाँ भित्रिन्छ उनीहरूलाई कतिको गाह्रो हुन्छ र के सन्देश जान्छ होला?
होइन, पक्कै पनि घरभित्र आउने बित्तिकै सबभन्दा पहिला हामीले फोहोर देख्दाखेरि अलिकति नराम्रो चाहिँ इम्प्रेसन त जान्छ, त्यो राम्रो पनि होइन। विगतको दिनहरूमा त्यहाँ त्यसरी चाहिँ डम्पिङ साइट गरिएको पनि थिएन। हामीले 98मा भिजिट नेपाली इयर मनाउँदाखेरि त्यस्तो चाहिँ थिएन, तर यसपालि चाहिँ देखिएको छ। हामीले पटक पटक नगरपालिकासँग हामीले कुरा पनि गरेका छौँ, प्रत्यक्ष परोक्ष रूपमा कुरा पनि गरेका छौँ। उहाँले पनि एउटा आश्वासन दिनुभएको छ, हामीले यो 20 सुरु हुनुभन्दा पहिले यो छठपछि चाहिँ अलि कामको चाहिँ रफ्तार लिन्छ, त्यहाँ चाहिँ सफाइ कार्यक्रम पनि हुन्छ र अब डम्पिङ त्यो साइटमा नभएर अर्को जो उहाँले लिनुभएको छ त्यतितिर जाने भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ, आश्वासन दिनुभएको छ। हामी त्यो आश्वासनमा अहिले बाटो पर्खिँदैछौँ। छठपछि के हुन्छ त्यसपछि फेरि एउटा हामी यसको लागि अभियान चलाउँछौँ हामीहरू।
अलिकति अझै कुरा मैले प्रसङ्ग जोडिहालेँ। पर्सा जिल्लामा पर्यटकलाई घुम्नको लागि, रमाउनको लागि थुप्रै स्थानहरू छ। हामीले केही ठोस योजनाहरू त्यस्तो के लिइरहेका छौँ उनीहरूलाई धेरै दिनसम्म पर्यटकलाई यहाँ रोक्नको लागि?
होइन, पर्सा जिल्लामा हामीले कुरा गर्ने हो भने त नि स्पोर्टहरू त थुप्रो छन् यहाँनिर, तर एउटा पर्सा जिल्लाको मात्रै हामीले कुरा गर्दा चाहिँ अलिक गाह्रो हुन्छ, किन हामीसँग चाहिँ जोडिएको जिल्ला बारा र रौतहट पनि छ। हामीले एउटा प्याकेज प्रोग्रामहरू चाहिँ बनाउने तर्खरमा हामी छौँ र त्यसको प्लानिङ पनि हुँदैछ। सम्भवतः भोलि या पर्सि हामीहरूको चाहिँ यो पर्सा वन्यजन्तु आरएचको वार्डन र त्यहाँ आर्मी चिफसँग एउटा मिटिङ पनि हुनेछ। हामीले यो जनवरी 1मा चाहिँ हात्ती महोत्सव गर्ने हामी एउटा लक्ष्य लिएका छौँ र साथै जीप सफारी पनि हामी लक्ष्य लिएका छौँ। र त्यो जीप सफारीबाट जाँदाखेरि चाहिँ माथि ठ्याक्क आरक्षको बाहिरपट्टि चाहिँ यो भाटा महादेव छ, दुग्धेश्वर महादेव जसलाई हामी भन्छौँ, त्यहाँ चाहिँ एउटा प्याकेज प्रोग्रामहरू जाने तर्खरमा हामी लागिरहेछौँ। र साथै त्यहीँबाट चाहिँ यो मोहनमा चाहिँ पारसनाथ मन्दिर छ, त्यो पारसनाथ मन्दिरलाई पनि फोकस गरेर बिन्दवासिनी भएर यहाँ वीरगन्ज राउन्ड the trip चाहिँ दिनभरको प्याकेज चाहिँ एउटा बनाउने हामी प्लानिङमा छौँ। त्यो गर्दाखेरि चाहिँ जुन पर्यटकहरू या जुन मान्छेहरू वीरगन्जमा आएर दिनभरिमा फर्किन्छ त्यो एक दिन चाहिँ अझ बस्नुबाट चाहिँ रमाउँछ भनेर चाहिँ हामीले सोचेका छौँ।
अब अन्त्यतिर छु म यहाँसँग कुराकानीमा। अन्त्यमा यो पर्यटन वर्षलाई सफल पार्नको लागि हामी सबैको भूमिका अनिवार्य रूपमा यसमा देख्नुपर्ने हो। यहाँको तर्फबाट के सन्देश छ सबैको लागि?
होइन, यो समस्त नेपालको कुरा भएकोले व्यक्तिगत मेरो तर्फबाट या तपाईँको तर्फ प्रयास गरेर हुँदैन। यसलाई चाहिँ सफल पार्नुपर्छ भनेर स्थानीय स्तरमा पनि नगरपालिकामा पनि एउटा यो पर्यटन प्रवर्धन समिति गठन भएको छ मेयर साहबको कोअर्डिनेसनमा। र यो मेरो मात्रै काम हो भनेर चाहिँ कसैले बुझ्नु भएन, यो समस्त नेपालीहरूको काम हो भनेर चाहिँ बुझेर यसलाई हातोमालो दिएर चाहिँ गयो भने चाहिँ निश्चित रूपमा चाहिँ यो सक्सेस हुन्छ। र हामीले समय कम छ हामीसँग, यो एक वर्षमा चाहिँ यो हुन्छ भनेर चाहिँ सोच्नु पनि अलिकति चाहिँ गाह्रो कुरा हो, तैपनि सोचिया छ, गरिया छ। कमसेकम एउटा सुरुवात यहाँबाट भयो भने चाहिँ आगामी दिनमा चाहिँ यसले चाहिँ अझ गति लिन्छ भनेर चाहिँ मैले विश्वास लिएर छु। यो सबैले हातोमालो गरेर जानुपर्ने चिज हो। व्यक्तिगत एउटा चाहिँ होटल व्यवसायको मात्रै काम हो या एउटा ट्राभल एजेन्सीको मात्रै काम हो भने चाहिँ हामीले त्यो सोच्नु चाहिँ हुँदैन।
यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रायनजी।
अब नेपाल सरकारले जुन क्याम्पेन सञ्चालन गरेको छ, मधेसमा पर्यटक यदि मधेसमा आउँदैन भने त्यो क्याम्पेन पुरा हुँदैन भन्ने एक फरक अवधारणाको साथमा उहाँ हुनुहुन्छ। अभियन्ता ओम प्रकाश सराफलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
धन्यवाद, नमस्ते।
जस्तो मैले सुरुमै जोडिहालेँ, नेपाल सरकारको जुन अवधारणा सञ्चालन भइरहेको छ भिजिट नेपाल 2020, यसमा पर्यटक मधेसमा भिजिट गरेन भनेदेखि त्यो अपुरो हुनेछ भनेर यहाँहरूको अवधारणा छ। के छ तयारी अब यो पर्यटन वर्षलाई सफल पार्नको लागि?
हाम्रो जुन भिजिट मधेस नेपाल जुन हाम्रो अभियान चाहिँ नागरिक स्तरबाट जारी छ, यसको चाहिँ मूल चाहिँ स्लोगन नै रहेको छ, visit Nepal is not complete without visit Madhesh. नेपालमा आउने पर्यटकहरू यदि तराई मधेसको जुन एउटा फरक, जुन यहाँका जुन संस्कृति छ, जुन यहाँका रहनसहन छ, जुन यहाँको पर्यटकीय धरोहरहरू छ, धार्मिक ऐतिहासिक सम्पदाहरू छन्, त्यसको भ्रमण नगरिकन चाहिँ नेपाल चाहिँ भ्रमण चाहिँ सफल हुँदैन। यो स्लोगनलाई हामी आत्मसात गर्दै यही उद्देश्यले कि नेपालमा आउने पर्यटकहरू खास गरी जुन बढी पहाड र हिमाल केन्द्रित हुन्छन्, त्यसलाई चाहिँ तराई मधेसमा पनि भ्रमण गर्दा चाहिँ त्यसको चाहिँ फरक किसिमको यहाँको एकदम जुन भेराइटीहरू छ, तिनैवटा तिन किसिमको चाहिँ हाम्रो जुन भूगोल छ, त्यसको वेदर, त्यसको रहनसहन, त्यसको फरक खानपिन, त्यसको अनुभूति लिएर गयो भने चाहिँ नेपालप्रतिको झन् एउटा झुकाव र सकारात्मक सोच लिएर त्यो फर्किन्छ। त्यो अवधारणाको साथ हामी यो भिजिट मधेस नेपाल अभियान चलाइरहेका छौँ। र भिजिट मधेस नेपालको मूल उद्देश्य भनेको तपाईँको विदेशमा पनि चाहिँ विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ निमन्त्रणा दिने नेपाल आउनको लागि, र नेपाल आएपछि त्यो पर्यटकहरूलाई तराई मधेसमा पनि भ्रमण गर्नलाई उत्प्रेरित गर्ने उद्देश्यको साथ यो हाम्रो अभियान सञ्चालनमा रहेको छ। र नागरिक स्तरबाट पनि राज्यलाई, राष्ट्रलाई कसरी चाहिँ जुन क्याम्पेनहरू चलिरहेको छ त्यसमा कसरी चाहिँ योगदान दिन सकिन्छ, नागरिक स्तरको भूमिका के कस्तो हुन सक्छ यस्तो महान अभियानमा, त्यसको लागि पनि हामी विभिन्न किसिमका अन्तर्क्रियादेखि लिएर चाहिँ जनमानसमा त्यस सम्बन्धी चेतना अभिवृद्धि गर्ने कामहरू पनि हाम्रो अभियानको माध्यमबाट भइरहेको छ।
के छ सम्भावना मधेसमा पर्यटक आउने अवस्थाहरू कतिको छ, कहाँ कहाँ सम्भावनाहरू छ?
तपाईँको जुन तराई मधेसको बारेमा जुन व्याख्या र पहिलादेखिको जुन विभिन्न किसिमका एउटा जुन पहिचान दिएको छ कि मात्र तराई मधेसमा गरिबी छ, यहाँ आन्दोलन हुन्छ, त्यही नै हाम्रो मूल, हाम्रो त्यही नै आपत्ति रहेको छ। तराई मधेसमा त तपाईँको यस्तो राम्रो र यस्तो मतलब प्रचुर सम्भावना बोकेको तपाईँको पर्यटकीय क्षेत्रहरू छ, जसले चाहिँ पर्यटकलाई चाहिँ निश्चित रूपमा चाहिँ लोभ्याउन सक्छ। जस्तै तपाईँ प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ भने तपाईँको सप्तरी जिल्लाको देखि नै सुरु गर्नुहुन्छ भने सप्तरी जिल्लामा छिन्मस्ता भगवतीदेखि लिएर तपाईँको कङ्कालनी मन्दिरदेखि लिएर तपाईँको त्यहाँको हाम्रो मधेसवादको गजेन्द्रनारायण सिंहको चाहिँ त्यहाँ त्यत्रो इतिहासहरू छ। त्यस्तै तपाईँ आउनुहुन्छ भने सिराहामा सलहेस गार्डन तपाईँको त्यस्तै एकदमै ठुलो इतिहास बोकेको छ। त्यस्तै तपाईँ आउनुहुन्छ भने हाम्रो जनकपुर धनुषा धाममा तपाईँ हेर्नुहुन्छ भने पुरा मतलब पर्यटकलाई डिफ्रेन्ट डिफ्रेन्ट किसिमको त्यहाँ मतलब मनोरम दृश्यदेखि लिएर त्यहाँको छुट्टै कला संस्कृति, मिथिला संस्कृति लगायतका सम्पदाहरूले लोभ्याउने चाहिँ प्रचुर सम्भावना छ। आउन आतुर हुन्छ, ललायत हुन्छ। त्यसको लागि हामी आफ्नो बानी व्यवहारमा अतिथि देवको भावनाको विकास गराउनुपर्छ, नागरिक स्तरमा चेतना फैलाउनुपर्छ र यसमा चाहिँ इन्भेस्टकर्ताहरूले पनि विभिन्न ठाउँमा चाहिँ इन्भेस्ट गरेर ठुलो ठुलो किसिमको परियोजनाहरू पर्यटनको लागि चाहिँ ठुलो ठुलो परियोजनाहरू पनि ल्याउनु पर्ने हुन्छ र सरकारको पनि ठोस जुन सुरक्षाको कुरा छ, लगानीको कुरा छ, प्रचार प्रसारको कुरा छ, त्यसमा पनि त्यसको इन्भल्भमेन्ट एकदमै जरुरी छ र त्यसको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ।
यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि धेरै धेरै धन्यवाद।
शङ्कराचार्य द्वारमा रहेर हामी केन्द्रित रहेका थियौँ र त्यहाँ देखिएको केही प्रदूषण र व्यथितिहरूको बारेमा कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीजी र उहाँसँग म केही जिज्ञासा राख्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो वीरगञ्जमा हामी कतिको तयार छौँ पर्यटकलाई भित्राउनको लागि, मुख्य नाकाबाट हामी कतिको तयारीमा छौँ?
हेर्नुहोस्, वीरगन्जको क्यापासिटी करिब करिब 2000 पर्यटक ल्याएर राख्ने क्यापासिटी छ ओभरनाइट, होइन? किनभने अहिले भर्खरै पनि हामीहरू ठुल्ठुला कार्यक्रम गर्दाखेरि करिब करिब 2000 मान्छेहरूलाई हामी होटल र धर्मशालाहरूमा राख्न सकेका थियौँ। मेन कुरा के छ भने वीरगन्जमा सम्भावना भनेको धेरै ठुलो पर्यटकीय छैन। विभिन्न फोरमहरू हामी कुरा जरुर गर्छौँ कि, तर हामीले आसपासको क्षेत्रलाई मिलाएर कुरा गर्न सक्यौँ भने एउटा प्याकेजको रूपमा वीरगन्जलाई डेभलप गर्न सकिन्छ। र जहाँसम्म शङ्कराचार्य गेटको कुरा छ भने शङ्कराचार्य गेट आफैमा कुनै पर्यटकीय स्थल बनाएको होइन, त्यो एउटा प्रवेशद्वार हो। त्यो हिसाबले त्यति बेला हामी डेभलप गरेका थियौँ र बिचमा महानगरपालिकाले त्यहाँ फुलबारीहरू लगाएर अलिकति त्यसलाई सौन्दर्यीकरण गर्ने प्रयास गरेको छ, जुन अहिले पूर्ण भएको छैन। हामीले त्यहाँको लागि एउटा मास्टर प्रोजेक्ट नै सहरी विकास मन्त्रालयसँग माग गरेका छौँ कि त्यसको डिटेल डिपिआर तयार गरेर त्यो पुरै क्षेत्रलाई नै एउटा राम्रो पर्यटकीय क्षेत्रको रूपमा कसरी विकसित गर्न सकिन्छ, जसले गर्दा भारततिरका पनि पर्यटक कमसेकम पिकनिक मनाउन होस् या अरू कारणले कमसेकम त्यहाँ आओस् र जाओस्, त्यो हिसाबले पनि हामी प्रयास गरिराखेका छौँ। तर समस्या कहाँ छ भने त्यहाँ एउटा मस्यानी मठको जग्गा छ, त्यो गुठीको जग्गा हो, त्यो गुठी संस्थानले नै हेरिरहेछ। त्यसपछि अरू केही जग्गाहरू छन् त्यो प्राइभेट मान्छेहरूको छ। जबसम्म त्यहाँ बृहत प्लान बनाउने अधिकार हामीलाई पाउँदैन या काम गर्ने अधिकार पाउँदैन, त्यो क्षेत्रलाई डेभलप गर्न सकिँदैन। खालि एउटा गेटलाई नै सौन्दर्यीकरण गरेर त्यो क्षेत्र डेभलप हुँदैन। त्यो क्षेत्र डेभलप गर्नुको मतलब त्यो पुलदेखि लिएर गेटसम्मको नि क्षेत्रलाई राम्रोसँग हामीले बनाउन सक्नुपर्छ। त्यो हिसाबले अब सहकार्यको बडा समस्या छ। केही कुराहरू सङ्घ सरकारको अन्तर्गतमा छ भने केही कुरा गुठीको जिम्मामा छ, केही जग्गाहरू हाम्रो जिम्मामा छन् हल्का फुल्का जुन हाम्रा छन् 2-4 कट्ठा, र बाँकी चाहिँ प्राइभेट जग्गाहरू छन्। त्यो कारणले गर्दा अहिलेसम्म हामीले त्यहाँ ठोस प्रपोजल ल्याउन सकिराखेको अवस्था छैन।
जस्तो त्यहाँनिर जुन शङ्कराचार्यद्वार छ, त्यो शङ्कराचार्यद्वारमा नेपाली झन्डा लगाएको छ, नेपालको झन्डा, त्यो पनि कहीँ च्यातिएको देखियो। अलिकति अझै जिज्ञासा राखौँ कि त्यो हेरदेखरेख गर्ने त्यो जिम्मेवार संस्था को हो?
त्यो जिम्मेवार संस्था हाम्रो महानगरपालिका नै हो। हालसाल पनि मलाई लाग्छ यो छठ, यो दशहराको पूजाको अगाडि पनि त्यहाँ सबै मेन्टेनेन्स भएको छ एक राउन्ड, अनि फेरि उसको 15-15 दिनमा मेन्टेनेन्स हुन्छ। बिचमा चाहिँ हामीसँग मालीको अभाव थियो, अहिले मालीहरू हामीहरूलाई नियुक्त गरिसकेका छौँ। र जहाँसम्म झन्डा बिचमा त्यो समस्या आएको थियो, तर अहिले झन्डा फाटेको छैन, अहिले ठिकै छ। तर पनि यदि कुनै कारणले ड्यामेज हुन्छ भने त फेरि फेर्ने काम चाहिँ भइ नै हाल्छ होइन, त्यो बाँकी रहँदैन।
त्यहाँनिर यो नो म्यान्स ल्यान्ड एरिया छ, त्यहाँ केही डम्पिङ साइट निर्माण भएको जस्तो देखियो, त्यहाँको जनतालाई केही समस्या भएको देखियो, प्रदूषण देखियो। अघिल्लो समय हामीले त्यो एउटा भिडियो देखाएका थियौँ जसमा त्यहाँ नै महानगरपालिकाको ट्र्याक्टर त्यहाँ प्रयोग भएको देखिएको छ। त्यो साइडलाई जुन मुख्य नाकामा जब कोही पर्यटक आइराखेको छ त्यहाँ नाक खुम्च्याउने स्थिति छ, त्यो कहिले निदान पाउला जनताले?
अब हेर्नुहोस्, हाम्रो सलिड वेस्ट म्यानेजमेन्टको प्रोजेक्ट नै करिब करिब तयार हुने अवस्थामा आइसकेको छ। 15 दिन एक महिनाभित्रमा हामीले त्यो हस्तान्तरण हुन्छ होला। त्यसपछि यो समस्या सदाको लागि 40 वर्षको लागि मतलब भनौँ नि निक्योल हुन्छ। यो बिचको समस्या हो। यो बिचमा पनि समस्या किन सृजित भएको छ अगाडि नै फाल्ने भनेर, अब त्यो जमानादेखि त्यहीँ फालिराखेको अवस्था छ महानगरपालिकाले। यो कुनै नौलो कुरा होइन। हामीले मुखमा चाहिँ फाल्न बन्द गराएर त्यहाँ माटो भरेर वृक्षारोपण गरेका थियौँ, तर केही बिचमा अहिले आएर विवाद भएर पछाडि फाल्न नदिएको कारणले गर्दा केही युवाहरूले त्यसको चाहिँ विवाद हामीले मिलाउँदैछौँ। आज सायद मिल्छ होला। र भोलिदेखि त्यो जबसम्म हाम्रो त्यो नगवाको साइट चालु हुँदैन ठोस फोहोर मेलाको, तबसम्म हामी पछाडि फाल्छौँ र अगाडि चाहिँ माटो भरेर फेरि पुनः त्यो पुरानो स्वरूपमा हामी ल्याइदिन्छौँ।
अलिकति अझै जोडिहालेँ मैले, जस्तो त्यो एरियाबाट अब प्रवेश गर्ने पर्यटकलाई त्यहाँ कतिको अप्ठ्यारो हुँदो हो तपाईँले पनि त महसुस गरिरहनु भयो होला नि।
खालि पर्यटक होइन, त्यहाँबाट हेर्नु सारा नेपालको भारतको जनता नै आवत जावत गर्छ होइन। त्यो हाम्रो मूल नाका पनि हो, सदियोदेखि चलिआएको होइन। सबैले अप्ठ्यारो छ, म पनि आफै पनि जान्छु भने अप्ठ्यारो हुन्छ, तर गर्ने के, हामीसँग विकल्प छैन अहिले तत्कालको लागि। केही दिनहरू बर्दाश्त गर्नुपर्ने हाम्रो बाध्यता पनि छ। मलाई लाग्छ कि यो फोहोर मैला केन्द्र जब हामीले हस्तान्तरण हुन्छ त्यसपछिबाट त्यो बाध्यता सकिन्छ र त्यो ठाउँलाई हामी एउटा पर्यटकीय हिसाबले पुरै माटो भरेर वृक्षारोपण गरेर उसलाई बनाउँछौँ। हामी बिचमा पनि त्यहाँ लगानी गरेका थियौँ, थुप्रै हामी वृक्षारोपण गरेका थियौँ, तर सबै गायब भइसक्यो। बडा गाह्रो छ क्या त्यसरी मेन्टेन गर्न, धेरै चलनचल्तीको नाका भएको हुनाले जबसम्म आइसिपी पूर्ण रूपले सञ्चालनमा आउँदैन तबसम्म यस्ता समस्याहरू देखिन्छ त्यहाँ। मलाई लाग्छ छिटै आइसिपी पनि पूर्ण सञ्चालनमा आउँदैछ र त्यो ठाउँको यदि डिपिआर बनाएर केन्द्र सरकारले यदि हामीले हेल्प गर्यो भने हामी त्यसलाई एउटा नेपालको प्रवेश नाकाको रूपमा वास्तविक क्वालिटीको एउटा सौन्दर्यकरण गरेर हामीहरू बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। र त्यसको लागि चाहिँ हामी वेट गरिरहेछौँ कि कति छिटो हामीलाई यो फोहोर मैला व्यवस्थापन केन्द्र पाउँछ, त्यसपछिबाट यो सबै समस्याको समाधान हुन्छ।
अन्त्यतिर छु, पर्यटन वर्षलाई सफल गर्नको लागि के सन्देश दिन चाहनुहुन्छ सबैलाई?
होइन, पर्यटक भनेको जहिले पनि आउँछ भने सबभन्दा पहिले आफ्नो जीवधनको सुरक्षा हेर्छ, अर्को उसले हेर्ने हो लेस ह्यासल्स, यानि कि समस्या नहोस्, आउँदाखेरि जाँदाखेरि उसलाई गाह्रो नलागोस्, त्यो उसले हेर्ने हो। तेस्रो उसलाई मनोरञ्जनका साधनहरू चाहियो। अहिले हामीसँग भएका मनोरञ्जनका साधनबाट पर्याप्त छैन, उसलाई इन्भल्भमेन्ट चाहियो, उसलाई रिक्रिएसनहरू चाहियो, त्यो अहिलेसम्म हामीसँग छैन। नेपाल सरकारले जहिले पनि यस्तै किसिमले पर्यटन वर्षहरू घोषणा त गर्छ, तर त्यस्ता पूर्वाधारहरू छैन। अब हामीहरू भन्छौँ यति पर्यटक ल्याउन हामी चाहन्छौँ, तर त्यो पर्यटकलाई थाम्न सक्ने क्यापासिटी छ कि छैन, ती पनि कुराहरू हेर्नु पर्यो। यसको लागि पूर्ण रूपले नेपाल भनेको तीनटा क्षेत्रमा बढी फोकस्ड एरिया हो, यहाँको जिडिपी त्यसैमाथि छ। पहिलो चाहिँ पर्यटन हो, दोस्रो चाहिँ जलस्रोत हो, तेस्रो चाहिँ यहाँको उद्योग कल कारखाना, कृषि र फरेस्ट हो, र चौथो अहिले हामी विदेशी रोजगारलाई भन्छौँ। विदेशी रोजगारलाई हाम्रो पर्मानेन्ट चाहिँ दिँदैन, तर यो पहिलो चिज पर्यटन बनाउन सक्ने ठाउँमा अहिलेसम्म हामी त्यस्तो ठोस नीति ल्याएर काम गरेका छैनौँ। अब 753वटा पालिकाहरू भइसक्यो। सङ्घ सरकारले चाह्यो भने प्रदेशको कोअर्डिनेसनमा, पालिकाहरूको कोअर्डिनेसनमा राम्रो पर्यटकीय योजना हरेक पालिकाहरूसँग लिएर उनीहरूलाई फेसिलिटेट गरेर काम अगाडि बढाउन सक्छ र त्यसका लागि सार्वजनिक जग्गाहरूको उपयोग गर्न पालिकाहरूले नै दिनु पर्यो। ठिक छ, ठोस केही नबनाउन सक्यो भने कमसेकम पर्यटकीय हिसाबले त कामहरू गर्न सकिन्छ नि। अब चौकीदार जस्तो बनाइदिएछ, युज गर्न अधिकार दिएको छैन। मैले नै चाहिँ यहाँ 150 करोडको एउटा योजना एउटा पर्यटकीय हिसाबले बनाउन खोजेको थियो उता हाम्रो वार्ड नम्बर 32तिर, तर गर्न सकिएन किन नेपाल सरकारले 2 वर्ष भइसक्यो जवाफै दिएको छैन। यहाँ समस्या छन्। यी समस्याहरू अहिले हाम्रा जुन संघीयता लागू भएको छ, यो संघीयता लागू भइसकेपछिको अवस्थाको सृजना हो। यो सब कुराहरूको छिटै छिटै यो डिमार्केसनहरू क्लियर हुन्छ, ट्रान्जिसनल फेज खतम भयो भने मलाई लाग्छ हामी वास्तविक रूपमा पर्यटकहरूलाई स्वागत गर्न सक्छौँ। आज थाइल्यान्ड, सिङ्गापुर, दुबईमा जब यति लाखौँ करोडौँ पर्यटक आउन सक्छ भने नेपालमा किन नआउन सक्ने हो? त्यसको लागि विचार पुर्याएर ठोस नीति बनाएर र रिक्रिएसन एक्टिभिटिज बढाएर जान सकियो भने मलाई लाग्छ यहाँ पर्यटन वर्ष सफल हुन सक्छ।
यति महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
धन्यवाद।
आज हामीले यहाँलाई पर्यटन वर्ष 2020 भिजिट नेपाल 2020 को विषयमा रहेर कार्यक्रम केन्द्रित रहेका थियौँ। वीरगञ्जको मुख्य नाका भन्सार एरिया, जसलाई शङ्कराचार्यद्वार पनि भनिन्छ, हामी यति बेला नो म्यान्स लाइनमा उभिएर बोलिराखेका छौँ र यति बेला यो एरियामा यहाँनिर सडक किनारमा वीरगञ्ज महानगरपालिकाले फोहोरहरू फालेको छ। अहिले यहाँ महानगरपालिकाको ट्र्याक्टर पनि छ जसले भर्खरै फोहोर फालेको छ। यो फोहोर फालिरहँदाखेरि यहाँनिर वस्तुभाउ चर्न पनि आएका छन्। धेरैजना स्थानीय त्यो फोहोरबाट केही सङ्कलन पनि गरिराखेका छन्। हामी यहाँलाई देखाउँदैछौँ, यो दृश्य हो वीरगञ्ज महानगरपालिका अन्तर्गत शङ्कराचार्य द्वारको अलिकति अगाडि दक्षिणपट्टि नो म्यान्स एरिया जुन छ, नो म्यान्स ल्यान्ड, त्यहाँनिरबाट हामीले उभिएर बोलिराखेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै नयाँ कार्यक्रममा भेट्ने बाचाको साथमा क्यामेरामा नितेश कुमार कर्णको साथमा राजेन्द्र सिंह अनुमति चाहन्छु। नमस्कार।